नमस्कार सम्पूर्णमा। आज मैले मोबाइल ग्यालरीमा रहेको स्क्यानर, तपाईलाई कसैले वाट्सएपबाट, फेसबुकबाट, जहाँसुकैबाट पनि तपाईलाई कुनै स्क्यानर पठायो पैसा पठाउनको लागि, उक्त स्क्यानरमा कसरी पैसा पठाउने भन्ने विषयमा भिडियो लिएर आएको छु। यस्तै महत्त्वपूर्ण टपिक विषयबारे भिडियो हेर्नको लागि च्यानललाई सब्सक्राइब गरेर जुडिराख्नुहोला। तपाईसँग कुनै पनि नेट ब्याङ्किङ अथवा कुनै पनि अनलाइन पेमेन्ट एप्सहरू जस्तै खल्ती, ई सेवा छ भने तपाईले स्क्यान गरेर पैसा पे गर्न त तपाईले सिकिसक्नु भएको छ होला। आज मैले तपाईको फोनमा रहेको तपाईलाई कसैले स्क्यानर पठायो, उक्त स्क्यानरमा कसरी पैसा पठाउने भन्ने विषयमा आजको भिडियोमा छलफल गर्नेछु। अब ढिला नगरिकन जाउँ विषयवस्तुमा। सर्वप्रथम तपाईले पैसा पे गर्नको लागि तपाईसँग जुन एप्स छ नि, उक्त एप्स ओपन गर्नुहोला। मैले यहाँनिर आइएमई पे ओपन गरेँ। आइएमई पे ओपन गरिसकेपछि यहाँनिर तल तपाईले देख्न सक्नुहुनेछ स्क्यानको चिन्ह देख्न सक्नुहुनेछ, यसमै क्लिक गर्नुहोला। त्यसमा क्लिक गरिसकेपछि तपाईले यहाँनिर देख्न सक्नुहुनेछ स्क्यानको चिन्ह, यहाँनिर तपाईले देख्न सक्नुहुनेछ राइट साइडमा ग्यालरीको फोटो, त्यसमा क्लिक गर्नुहोला। ग्यालरी जस्तो तपाईको फोन ग्यालरी जस्तै चिन्ह यहाँनिर देखिनेछ, त्यसमा क्लिक गर्नुहोला। त्यसमा क्लिक गरिसकेपछि यहाँनिर तपाईलाई तपाईको मोबाइलमा रहेका ग्यालरी एप्सहरू देखाउनेछ। अब नर्मल्ली तपाईले आफ्नो फोन ग्यालरी ओपन गर्नुहोला। ओपन गरिसकेपछि तपाईले वाट्सएप अथवा फेसबुक जेसुकै माध्यमबाट पनि तपाईको फोनमा कुनै स्क्यानर पठाएको छ भने त्यसलाई तपाईले पहिले फोन ग्यालरीमा सेभ गर्नुहोला। सेभ गरिसकेपछि यहाँनिर तपाईलाई सो गर्नेछ र त्यसमा क्लिक गर्नुहोला। त्यसमा क्लिक गरिसकेपछि स्क्यान भएर तपाईको मोबाइलमा यसरी देखाउनेछ। यहाँनिर तपाई देख्न सक्नुहुन्छ नेम। अब यहाँनिर तपाईले एमाउन्ट राख्नुपर्ने हुन्छ। एमाउन्ट कति पठाउने एमाउन्ट राख्नुहोला र यहाँनिर पर्पोज भनेको छ, त्यहाँनिर तपाईले जे राखे पनि हुन्छ। यहाँनिर सेभिङ लेखिदिएँ मैले। अब यसमा तपाईले पे गर्नुहोला। पे गर्नको लागि तपाईले 10 रुपियाँ चार्ज लाग्छ, त्यो तपाईलाई थाहा नै होला। अब पे गर्नको लागि यहाँनिर वालेटबाट पे गरेर पिन राख्नुहोला र तपाईले सजिलै पैसा पे गर्न सक्नुहुनेछ। सम्पूर्ण एप्समा, खल्तीमा, ई सेवामा, सम्पूर्ण एप्समा त्यस्तै तपाईलाई सो गर्नेछ। अब मैले तपाईलाई आफ्नो मोबाइल ब्याङ्किङबाट पनि देखाउनेछु। एक मिनट यहाँनिर हेर्न सक्नुहुनेछ। मसँग अहिले यहाँनिर सिद्धार्थ ब्याङ्कको नेट ब्याङ्किङ छ। तपाईसँग जुन नेट ब्याङ्किङ छ तपाईले आफ्नो नेट ब्याङ्किङलाई ओपन गर्नुहोला प्रथममा। यहाँनिर अब आफ्नो तपाईले आइडी पासवर्ड राखेर ओपन गर्नुहोला। यसरी आइडी र पासवर्ड राखेर तपाईले आफ्नो नेट ब्याङ्किङ ओपन गर्नुहोला। यसमा पनि सेम प्रोसेस छ, तल देख्न सक्नुहुनेछ। बीचमा तपाईका स्क्यानरको फोटो, स्क्यानरको चिन्ह दिएको छ, त्यसमा क्लिक गर्नुहोला। त्यसमा क्लिक गरिसकेपछि सेम प्रोसेस तपाईले यहाँनिर देख्न सक्नुहुनेछ ग्यालरीको फोटो। ग्यालरीको फोटोमा यसमा क्लिक गर्नुहोला। त्यसमा क्लिक गरिसकेपछि तपाईले यसरी यहाँनिर तपाईको फोन ग्यालरीमा लगेर जानेछ। यहाँनिर गई तपाईको फोन ग्यालरीमा लगेर जानेछ। यहाँनिर तपाईले आफ्नो स्क्यानर मैले अघि नै भनिसकेँ, तपाईले सेभ गरेर राख्नुपर्ने हुन्छ। यसरी सेभ गरेर राखेको स्क्यानरलाई एकपटक क्लिक गर्नुहोला। क्लिक गर्ने बित्तिकै तपाईलाई यहाँनिर साइज सोध्छ, साइज केही परेन। तपाईले डाइरेक्ट बिचमा आइसकेपछि स्क्यानरको बिचमा तपाईको यो स्क्यानको चिन्ह देखिसकेपछि राइट गर्नुहोला। राइट गरिसकेपछि तपाईले यहाँनिर देख्न सक्नुहुनेछ फन्ड ट्रान्सफर भनेको छ। फन्ड ट्रान्सफरमा क्लिक गर्नुहोला। त्यसमा क्लिक गरिसकेपछि यहाँनिर पनि सेम, अब तपाईलाई सेम प्रोसेस आइसकेको छ। यहाँनिर पैसा राख्नुहोला, रिकमार्कमा जे राखे पनि हुन्छ, सिएस क्यास राखिदिएँ मैले। यहाँनिर प्रोसेसमा क्लिक गरेर तपाईले आफ्नो पिन राखेर तुरुन्त तपाईले उक्त स्क्यानरमा पैसा पठाउन सक्नुहुन्छ। भिडियो कस्तो लाग्यो कमेन्ट गर्न नभुल्नुहोला। यस्तै महत्त्वपूर्ण टपिक विषयबारे भिडियो हेर्नको लागि च्यानललाई सब्सक्राइब गरेर जुडिराख्नुहोला। हस्त, धन्यवाद।